यहाँ एक रोचक, रमाइलो अनि दृश्यले भरिएको ठाउँ पत्ताले, जुन आजको यात्रा हुँदैछ। म र मेरो साथी करुणसँग एप्रिला SR 160 स्कुटरमा मनसुनको समयमा गरिएको यात्राको अनुभवहरू प्रस्तुत गर्दैछौँ। सधैँजसो गर्मीको झिमझिममा अल्झिँदै गर्दा एक दिनको चिसो स्पर्श खोज्दै करुण र मैले पत्ताले घुम्न जाने निर्णय गर्दै अगाडि बढ्छौँ। हावा, पानी अनि हरियाली जति माथि उक्लिँदै गयो त्यति नै रमणीय हुँदै गयो बाटो। चारैतिर हरियाली ढपक्कै ढाकिए झैँ र सडक छेउमा देखिएको ती रङ्गी चङ्गी फुलहरूले त झन हाम्रो मन लट्ठै पारिदियो। हेर्दा लाग्छ यी पहाडहरू, बादलहरू त हातले छुन्छु जस्तो। यो चिसो हावा, ताजा बास्ना अनि आँखाभरि फैलिएको हरियाली, यति भन्न सक्छु पत्तालेको सौन्दर्य त मनसुनमा झनै जादुमय लाग्दो रहेछ। गर्मीमा यस्तो ठाउँमा आउन पाउनु जीवनको तोहफा नै हो।
Hello, welcome back guys. र अहिले चाहिँ हामी यहाँ माथि आइपुग्यौँ होइन। यहाँदेखि अलिकति माथितिर गयो भने चाहिँ ठाडे भन्ने ठाउँ आउँछ, यहाँबाट माथि छ होइन। अहिले धुम्बले केही पनि देखिरहेको छैन। सो हामी चाहिँ माथि आइसक्यौँ, स्कुटर त्यहाँ छ है। अनि यसो अहिले चाहिँ भिडियो बनाउनु लागेको होइन। एज you can C है, पुरै बादलले ढाकेको छ चारैतिर होइन। हामी बादलभित्र छौँ जस्तो लागिरहेछ। So as you can see है, रोडमा पनि केही देखिँदैन क्या, यहाँको त्यहीँ पनि देखिँदैन। अझ अहिले त पानी परेको छैन होइन। पानी पऱ्यो भने त झन् योभन्दा खतरा हुन्छ, झ्याप्पै बादल बस्छ क्या। सो जस अहिले चाहिँ रमाइलो भइरहेछ यहाँनिर। अब हामी यहाँबाट ठाडेसम्म चाहिँ पुग्छौँ होइन, अनि त्यहाँबाट उता चाहिँ जाँदैनौँ होला। पत्तालेतिर अब खै हेरौँ कस्तो हुन्छ, किनभने पत्ताले चाहिँ अलिकति फेरि अलिकति तल पर्छ क्या। अहिले यहाँको एल्टिट्युड भनेको चाहिँ अराउन्ड 2200 मिटर होला, 22-23 मिटर त्यस्तै होला सायद होइन। सो चिसो चाहिँ चिसो छ, बबाले चिसो छ होइन। अनि धुम्म छ क्या, बबाले धुम्म लागेको छ एज you can C होइन, तपाईँहरूले देखिहाल्नुभयो। सो अब चाहिँ हामी यहाँबाट लाग्छौँ है त, र अहिले मोटो ब्लगमै भेटौँ है त गाइस। ओके,
यात्रा सानो थियो तर अनुभूति विशाल। अप्रिला SR 160 को सवारी, करुणको साथ अनि पत्तालेको प्राकृतिक सौन्दर्य, मनसुनको एक दिन जुन कहिल्यै बिर्सन सकिँदैन। पत्ताले, जहाँ बादलले पहाड समाउँछ अनि यात्राले जीवन भुलाउँछ।
ओके गाइज, अहिले चाहिँ हामी यहाँ माथि यो ठाडेबाट नै माथि आइसक्यौँ होइन। अब यहाँ you can C माथि त्यतातिर चाहिँ धुम्म लागिरहेछ, यहाँ चाहिँ उक्रिरहेको रहेछ, पानी छिटाइरहेछ क्या अहिले होइन। र यहाँ you can C है यो सिन है, यस्तो दामी छ क्या यहाँ है। यो है विभिन्न थरीका फुलहरू फुलेको छ क्या यहाँनिर है, सेम लाइक कोरी जस्तो छ है। यो पनि एउटा हाम्रो पत्तालेमा बसेको कोरी भन्न मिल्छ यसलाई पनि। ल अब चाहिँ हामी यहाँबाट जाने है, पानी छिटायो, अरूभन्दा नि पानी पर्नुभन्दा अगाडि हामी पत्ताले पुगौँ कि भन्ने कुरा गरेको हो। सो तर यो ठाउँ चाहिँ एकदमै दामी लाग्यो, अरूभन्दा नि यो फुल एज you can C है, यो यस्तो दामी छ क्या यो है। अनि धुम्मले गर्दाखेरि कतिको क्लियर आएको छ गाइज है, कमेन्ट गर्नु होला। राम्रोसँगै देखिरहेको छु मैले यहाँ देख्न चाहिँ, तर क्यामेरामा कस्तो छ होइन त्यो भनिदिनु होला। सो अहिले चाहिँ हामी यहाँबाट जाने है त। अब
बिहानको शीतल हावा, फटाफट बदलिँदो मौसम र हराभरा डाँडाकाँडा, सडकहरू बादलले छोएको जस्तो लाग्थ्यो। हरियालीको त्यो गन्ध, ताजा र जीवन्त झाडीहरूमा रातो, पहेँलो, निलो फुलहरू जुनसुकै दिशातिर हेर्दा आँखा अल्झिन्थे। पुराना नेपाली गीत झैँ छ, सरल, मिठो र मन छुने। पत्ताले पुग्दा हामीलाई स्वागत गरे लहरै चिसिएको खेत, ठुला ठुला सल्लाहका रुखहरू, ठुला ठुला पौराणिक घरहरू र गाउँको न्यानोपन। यहाँको बसोबास परम्परागत, प्राकृतिक अनि आत्मीय थियो। लेकाली बालबालिका खुल्ला मैदानमा खेलिरहेका थिए। तिनीहरूको मुहारमा कुनै चिन्ता थिएन, बस रमाइलो पहाड र सास फेर्न सकिने खुल्ला आकाश। यहाँको समुदाय मिलनसार, सहयोगी अनि सांस्कृतिक, जस्तै पुराना नेपाली गाउँले सहर बिर्सिसकेको आत्मा बचाइरहेका छन्। यहाँको खानपान स्वस्थ, परम्परागत र स्वस्थवर्धक छ। अर्ग्यानिक तरकारीहरू आफ्नै बारीबाट, पानी, चिसो मुहानको फापरको र आलुको रोटी अनि लोकल घिउ। यति स्वादिलो र स्वस्थकर जुनसुकै रेस्टुरेन्टले दिन सक्दैन।
गाइज यो चाहिँ आलुको पराठा, आलु पराठा, आलुको रोटी, ए आलुको रोटी, लोकल पिज्जा भनिन्छ यसलाई चाहिँ होइन, विदेशी पिज्जा चाहिँ होइन, लोकल पिज्जा।
आलुको रोटी, लोकल पिज्जा।
यो आलुबाट बनाएको हो। अनि त्योसँग हामीसँग लोकल घी छ यहाँ र अचार। अनि एज you can C है, यहाँ चाहिँ यो सिकुटीसँग सलाद है, एकदम दामी छ। सो we are enjoying है यहाँ।
टाकुरोबाट हेर्दा लाग्थ्यो हामी बादलमाथि छौँ। तल देखिने हरियालीले मन शान्त हुन्थ्यो। जुन तारा झैँ देखिने घरहरू, परसम्म फैलिएको पहाड सौन्दर्य आँखाले हेरेको मात्र होइन, आत्माले महसुस गरेको अनुभव हो यो।
Okay, welcome back guys. Right now हामी चाहिँ ठ्याक्कै यो धापभन्दा मुनि होइन, ठाडेभन्दा अलिकति माथितिर यो रेस्टुरेन्टमा छौँ। यहाँ रेस्टुरेन्ट छ एज you can C है, यहाँ रेस्टुरेन्टमा छौँ हामी। लास्ट टाइम त्यो हामी हिउँ पर्दाखेरि बसेको रेस्टुरेन्ट पनि यहीँ हो क्या। यो यही रेस्टुरेन्ट हो, अहिले पनि हामी यहीँ बसिरहेछौँ। तर अघि चाहिँ मस्त पुरै धुम्ब लागिरहेको थियो होइन, तर फेरि अहिले घाम लागिरहेछ होइन। एज you can C यहाँ चाहिँ एकैछिनमा मौसम चेन्ज भइरहँदो रहेछ क्या होइन। एकैछिनमा धुम्ब लाग्ने, एकैछिनमा घाम लाग्ने होइन, कुन बेला पानी पर्छ त्यो पनि थाहा नहुँदो रहेछ। सो हामी चाहिँ यहाँ खाजा बनाउनु लागेको छौँ होइन। अब खाजासाजा खाएर अनि यहाँबाट झर्ने विचार गरिरहेको छौँ। बडो मजाले खुलिएको छ यता नजिक चाहिँ है, एज you can C है, तपाईँहरूले कतिको देख्न सक्नुहुन्छ है, मस्त मजाले खुलिएको छ यहाँ है। सो अब चाहिँ हाम्रो खाजासाजा खाएर अनि यहाँबाट निस्किन्छौँ त गाइज है। तपाईँहरू पनि केही यतातिर आउनु हुँदाखेरि, घुम्न आउँदाखेरि चाहिँ तपाईँहरू यो रेस्टुरेन्टमा बस्न सक्नुहुन्छ होइन। अब यो भर्खर बन्दैछ क्या राम्रो होइन, अब त्यही भएर सबै कुराको सेटअप चाहिँ भइसकेको छैन, त्यो पनि धेरै जसो चाहिँ बनाइसकेको छ। सो यो गर्न खोज्दैछ केही न केही। सो तपाईँहरू आएर पनि साथ दिनु होला, बस्नु होला, टेस्ट गर्नु होला यहाँको खानेकुरा है। सो ल अहिले चाहिँ अब भित्रै भेटौँ है त।
ठाउँमा जीवन सरल छ तर गहिरो छ। मानिसहरूसँग खुसी बाँड्ने समय छ, खाना स्वस्थ दिन्छ र हावा मुटुलाई शान्त पार्छ। यो यात्रा छोटो थियो तर अनुभूति अमूल्य। मनसुनको मधुरता, लेकाली जीवनको मिठास अनि पत्तालेको आत्मा। हरेक पटक जब मनमा थाक्छ, म यो यदि सम्झनेछु। पत्ताले, जहाँ पहाड बोल्छ, बादल बग्छ र आत्मा मुस्कान दिन्छ। धन्यवाद।